आज हामीमा परमेश्वर भएन भने हाम्रो जीवन अर्थको हुँदैन, हामीमा थ्योरी मात्रै हुन्छ अनि प्र्याक्टिकलको जिन्दगी हामी जिउन सक्दैनौँ। हामीले दुष्ट आत्मालाई हप्कायो भने त्यसले हामीलाई उल्टै एट्याक गर्छ। तपाईँ र हामी कति परमेश्वरको शक्तिले भरिएका छौँ भन्ने कुरा चाहिँ एक दिन भूतात्मा लागेको मान्छेको छेउमा राखेर राख्नुपर्छ, त्यहाँदेखि हाम्रो आराधना रोकिन्छ। अघि हामीले गाएको गीत उल्टा हुन्छ, म रोकिँदैन गर्न तपाईँलाई आराधना भन्ने गीत चाहिँ त्यति बेला गाउन लाग्यो भने नि यहाँ आएर अड्किन्छ। एउटा पुजारीका छोराहरूलाई दुष्ट आत्माले, अहिलेको भाषा भन्ने नै पास्टरको छोराहरू थिए त्यति बेला, भूतात्मा लागेको मान्छेलाई खेदाउन जाँदाखेरि नि नाङ्गे झार पारेर खेदाएको छ। परमेश्वरले हामीलाई अधिकार अनि शक्ति दिनुभएको छ, अनि त्यो शक्तिले हामीले प्रयोग गरेनौँ भने चाहिँ, त्यो अधिकारले हामीले प्रयोग गर्न सकेनौँ भने चाहिँ हाम्रो लुगा खोलेको, नाङ्गो पारेको। मैले अस्ति भने नि, यदि ट्राफिक चाहिँ हो, उसलाई ट्राफिकको नियुक्ति पनि दिएको छ, तर उसँग ड्रेस छैन भने हामी उसले सिटी बजाएको भरमा हामी रोक्दैनौँ, उसलाई बरु गाली गरेर हिँड्छौँ। त्यसरी नै दुष्ट आत्माले पनि हाम्रो लुगा नाङ्गो छ भने, आत्मिक वस्त्रहरू हाम्रो धोइएको छैन भने हामीलाई टेर्दैन, हामीलाई पत्याउँदैन, हामीमाथि विभिन्न समस्याहरू ल्याउँछ। हामी खेल मैदानमा छैनौँ, तर हामी आत्मिक युद्धमा छौँ। हालेलुया। अनि आत्मिक युद्धमा हुने मान्छे चाहिँ सधैँ रेडी हुन्छ, सधैँ त्यो मान्छे साथमा हतियार हुन्छ। अहिले मैले तपाईँलाई एउटा उदाहरण दिने भने रसिया र युक्रेनको युद्ध भइरहेको छ, अनि त्यहाँको आर्मीहरूसँग चाहिँ यति बेला हतियार एनी टाइम हुन्छ। त्यो लडाइँमा गएको आर्मीहरूसँग हतियारको चाकी छ कि छैन भन्नै पर्दैन, उनीहरूसँग हतियार एनी टाइम, उनीहरू लोडेड हतियार बोकेर हिँडिरहेको हुन्छन्। जसरी एउटा आत्मिक युद्धमा हिँडेको होमिएको क्रिस्चियनले चाहिँ आत्मिक हतियारलाई बोकेको हुन्छ। आज तपाईँ र म परमेश्वरको वचनबाट एउटा कुरालाई हेर्नेछौँ। परमेश्वरको वचन एउटा अथाह समुद्र जस्तै हो। यहाँबाट हामीले कहिले पनि गहिरा गहिरा रहस्यहरूलाई झिकेर चाहिँ सक्दैनौँ। यो यति धेरै मोतीले भरिएको क्षेत्र हो। त्यसमध्ये आज हामी एउटा सानो मोतीलाई कोट्याउने कोसिस गर्नेछौँ। हाम्रो जीवनमा परमेश्वर हुनैपर्छ भन्ने कुरालाई मैले जोड दिन चाहेको। जबसम्म परमेश्वर हाम्रो जीवनमा हुनुहुन्छ त्यो दिनसम्म हामी सुरक्षित हुन्छौँ। जबसम्म परमेश्वर हाम्रो जीवनमा हुनुहुन्न, जुन दिनदेखि परमेश्वरले हामीलाई त्याग्नुहुन्छ त्यो दिन हामी मृत्युको जोखिममा हुन्छौँ। परमेश्वरले साउललाई त्याग्नुभयो। साउल बाइबल पढ्नेलाई थाहा छ साउल भनेको को हो, अब पढ्दै नपढ्नेलाई त कसरी चिनाउनु मैले। साउल राजालाई परमेश्वरले त्याग्नुभयो। जुन दिनदेखि परमेश्वरले साउल राजालाई त्याग्नु भयो त्यो दिनदेखि साउल राजाको खुट्टा चाहिँ वान बाई वान स्टेप मृत्युको लागि तयार हुँदै थियो। मृत्युको लागि साउल राजा तयार हुँदै थियो, किनभने परमेश्वरले साउललाई त्याग्नु भएको थियो। यदि परमेश्वर हामीसँग भएन भने जुन दिन परमेश्वर हामीसँग हुनुहुन्न त्यो दिनदेखि हाम्रो पाइला मृत्युको जोखिममा हिँड्न थाल्छ। अनि वान डे एक दिन चाहिँ हाम्रो पाइला चाहिँ त्यो डेस्टिनेसनमा पुग्छ जहाँनिर मृत्यु नै हुन्छ, हामीलाई बचाउने कोही पनि हुँदैन। यस कारणले गर्दा हामीमा परमेश्वर हुन जरुरी छ। मसँग मर्कुसको पुस्तक 11 अध्यायलाई तपाईँले खोल्न सक्नुहुन्छ। मर्कुसको 11 अध्याय, यहाँनिर यरूशलेममा येशूको प्रवेश भन्ने कुरालाई लेखिएको छ। ध्यानसँग सुन्नुभयो भने म यसरी पढ्दैछु। जब उहाँहरू यरूशलेमको नजिक जैतुन डाँडाको छेउमा बेथफागे र बेथानिया भन्ने ठाउँमा आइपुग्नुभयो, तब उहाँले आफ्ना चेलाहरूमध्ये दुईजनालाई यसो भनेर पठाउनुभयो, तिमीहरूको सामुन्नेको गाउँमा जाओ र पस्दा पस्दै तिमीहरूले अहिलेसम्म कोही मानिस नचढेको एउटा गधाको बछेडो भेटाउनेछौ, त्यसलाई फुकाएर यहाँ ल्याऊ। कसैले तिमीहरूलाई यो के गरेको भन्यो भने प्रभुलाई यसको खाँचो परेको छ र उहाँले चाँडै फर्काइदिनु हुनेछ भन। तब तिनीहरू गए र त्यो बछेडो खुल्ला गल्लीमा एउटा घरको बाहिरपट्टि ढोकानेर बाँधिएको भेटाए र त्यसलाई फुकाए। त्यहाँ उभिएकोहरूमध्ये कसै कसैले तिनीहरूलाई सोधे, बछेडालाई फुकाएर तिमीहरू के गर्दैछौ? येशूले तिनीहरूलाई अराउनु भए जस्तै तिनीहरूले भने र उनीहरूले तिनीहरूलाई जान दिए। तिनीहरूले बछेडो येशू कहाँ ल्याए र आफ्ना वस्त्रहरू त्यसमाथि राखिदिएर त्यो त्यसमाथि र उहाँ त्यसमाथि सवार हुनुभयो। धेरैले आफ्ना वस्त्रहरू र अरूहरूले मैदानका स्याउलाहरू काटेर बाटोमा ओछ्याए। अनि उहाँको अघि अघि हिँड्ने र पछि पछि आउनेहरूले यसो भन्दै जय ध्वनि लगाए, होसना, धन्य उहाँ जो परमप्रभुको नाउँमा आउनुहुन्छ, धन्य होस् हाम्रा पिता दाउदको त्यो आउने राज्य परमधाममा होसना। उहाँ यरूशलेममा आएर मन्दिरभित्र पस्नुभयो। अनि उहाँले वरिपरिका सब थोकमाथि नजर गर्नुभएपछि अबेला भएको हुनाले 12 जनाको साथमा उहाँ बेथानिया जानुभयो। यो वचन चाहिँ मत्ती 21 अध्यायमा पनि छ अनि लुका 19:28-40 र यूहन्ना 12:12-18 पनि यो खण्ड छ। यो घटनाक्रमलाई राखिएको छ। यो चारैवटा सुसमाचारको पुस्तकमा यो घटनालाई राखिएको छ। अनि यसलाई कतिले चाहिँ पाम सन्डे पनि, पाम सन्डेको दिन थियो पनि भन्ने गरेका छन्। अनि यो स्याउलाहरू काटेर ओछ्याइएको कुरा चाहिँ खजुरको हाँगा ओछ्याइएको हो भन्ने भनिन्छ। अनि त्यति बेला चाहिँ त्यो लुगा खास्टोहरू चाहिँ मानिसहरूले चाहिँ आफ्नो जिउमा भएको लुगाहरू खास्टोहरू चाहिँ गधामाथि ओछ्याइदिए अनि गधा हिँड्ने बाटोमा पनि ओछ्याइदिए। यहाँ एउटा कस्तो रहस्यमय घटना घटेको छ। येशू यरूशलेममा जानुभयो। बेथानिया र बेथफागे भन्ने ठाउँबाट उहाँ यरूशलेममा जाँदै गर्दाखेरि उहाँले एउटा गधाको बछेडो मगाउनु भयो। गधाको बच्चा, बछेडो भनेको सायद अलि हुर्किएको बच्चा येशूले मगाउनु भयो। अनि कसैले तिमीहरूलाई यो किन लान आँटेको भनेर सोध्यो भने येशूले भन्नुभयो, प्रभुलाई यसको जरुर परेको छ, खाँचो परेको छ भनी तिमीहरूले भन्नु र उनीहरूले तिमीहरूलाई दिनेछन् र चाँडै फर्काइदिनु हुनेछ भनिकन भन्नु भनेर प्रभु येशूले भन्नुभयो। अनि यो गधाको बछेडो चेलाहरूले ल्याए, जाँदाखेरि एक ठाउँ बाँधेको भेटाए। अनि कुनै कुनै ठाउँमा त्यसका मालिकले सोधे भनेर लेखिएको छ। अहिले हामीले पढेको खण्डमा चाहिँ कोही कोही मानिसहरूले सोधे, यो तिमीहरूले किन फुकाउँदैछौ, के गर्न आँट्यो यो बछेडासँग भन्दा, यो चाहिँ प्रभु येशूलाई दरकार परेको छ, उहाँले तिमीहरूलाई यो चाँडै फिर्ता गरिदिनु हुनेछ भन्दाखेरि उनीहरूले त्यो बछेडो बिना विवादको साथ दिएको छ। अब अर्को घटना के भएको छ भने जब त्यो बछेडो लिएर सदा येशू ठमठम हिँडेर यरूशलेममा जानुहुन्थ्यो, हिँडेर येशू यरूशलेममा जानुहुन्थ्यो, त्यो दिन येशूले गधाको बछेडोलाई मगाउनु भयो। यो चाहिँ किन येशूले मगाउनु भएको थियो खासमा भन्दाखेरि अगाडि नै भविष्यवाणी भएको थियो, सायद मिकाको पुस्तकमा छ या जकरिया, मैले ठ्याक्कै पुस्तक बिर्सेँ। हेर तिम्रो राजा गदैनीको बछेडामाथि सवार भएर आउँदै हुनुहुन्छ भनेर अगमबाणी गरेको थियो अगमवक्ताले। त्यो अगमबाणी पुरा हुनुको निम्ति चाहिँ येशूले यो गधाको बछेडामाथि चढेर यरूशलेम जाँदै हुनुहुन्थ्यो, किनभने येशूको क्रुसमा टाँगिने समय नजिक आइसकेको थियो। येशूलाई थाहा थियो यो एक हप्ता अगाडि येशू ख्रीष्ट क्रुसमा टाँगिनुभन्दा अगाडि अथवा बौरी उठ्नुभन्दा अगाडिको चाहिँ एक हप्ता अगाडि हो, क्रुसमा टाँगिनुभन्दा अगाडिको चाहिँ लगभग 4 दिन अगाडिको घटना हुनुपर्छ। अनि त्यो गधाको बच्चामाथि येशू चढ्नुभयो। मानिसहरूले, चेलाहरूले आफ्नो जिउको लुगा फुकालेर त्यो बछेडामाथि ओछ्याए, हिँड्ने बाटोमा ओछ्याए, स्याउलाहरू काटेर बाटोमा ओछ्याए, जसलाई चाहिँ खजुर भनेर भनिन्छ। खजुरको स्याउला थियो भन्ने कुराहरू छ। अब मुख्य घटना यति नै छ यहाँनिर। तर यसबाट हामीलाई के सिक्न पर्ने छ भन्दाखेरि, येशू जहाँ जानुहुन्छ त्यो ठाउँमा जीवन आएको छ। आमेन। येशू जे गर्नुहुन्छ त्यो ठाउँमा परिवर्तन आएको छ। येशू एक दिन पत्रुसको सासूको घरमा जानुभयो। पत्रुसको सासू ज्वरोले हन हन आएर उठ्नै नसक्ने भएर सुतेकी पत्रुसको सासूको छेउमा येशू ख्रीष्ट जानुभयो। अनि प्रभु येशूले त्यो पत्रुसको सासूको ज्वरोलाई हप्काउनु भयो भनेर बाइबलमा लेखिएको छ। प्रभु येशूको सेवकाई अचम्मको थियो। ज्वरोलाई उहाँले जा गइदे पनि हुन्थ्यो भन्नु भएन, तर हप्काउनु भयो भनिकन बाइबलमा लेखिएको छ। ज्वरोलाई येशूले हप्काउनुहुन्थ्यो। तपाईँ र मैले आजसम्म ज्वरोलाई हप्काएको छौँ कि छैनौँ चाहिँ मलाई थाहा छैन। मैले चाहिँ घरिघरि चाहिँ हप्काएको छु, किनभने मैले बाइबलबाट बुझेँ अधिकार के हो भन्ने कुरालाई मैले अलिअलि बुझेको कारणले गर्दाखेरि मैले भूतात्मालाई पनि हप्काउँछु, डिप्रेसनलाई पनि हप्काउँछु, अल्छीको आत्मालाई पनि हप्काउँछु, आलस्यताको आत्मालाई पनि हप्काउँछु, रोगको आत्मालाई पनि हप्काउँछु, डाहाको आत्मालाई पनि हप्काउँछु, लोभको आत्मालाई पनि हप्काउँछु, अनि फुटको आत्मालाई म हप्काउँछु, व्यभिचारको आत्मालाई म हप्काउँछु, कैदमा पार्ने आत्मालाई म हप्काउँछु। संसारमा विभिन्न किसिमका आत्माहरू छ। मण्डलीलाई मैले केही अब यो भूतात्माहरूको बारेमा एक दिन मैले सायदै प्रचार गर्छु होला, अलिकति बेसी मलाई नोट मेन्टेन गर्नुपर्छ यसको लागि, त्यही भएर मैले प्रचार नगरेको। यो भूतात्माहरूको विभिन्न सेक्टरहरू छ। कसैले नम्बरमा काम गर्छ। एकजना टिभी जोसुवा भन्ने मान्छेको भिडियोमा तपाईँले देख्नुहुन्छ, एकजना लेडिजमा चाहिँ लुसिफर स्वयं आएर बोल्छ। अनि शैतानको पनि ऱ्याङ्क हुन्छ, शैतानको पनि तह हुन्छ भन्ने कुरो हामी देख्छौँ। जसरी स्वर्गदूतहरूको तह हुन्छ त्यसरी शैतानको पनि तह हुन्छ। अनि त्यो भिडियोमा मैले के देखेँ भन्दाखेरि नुम्रा भन्ने आत्माले चाहिँ उसलाई चलाएको हुन्छ। नुम्रा अर्थात् नम्बरहरूमा काम गर्ने, 1 2 1 2 3 4 5 6 7 8 9 यति नै हो संसारमा चाहिने नम्बर। 0 देखि 9 सम्मको नम्बरमा शैतानले काम गर्छ अरे। अनि त्यो नम्बरमा रहेर कसैलाई त्यही नम्बर अनुसारको धन बनाउन लाउने, त्यही नम्बर अनुसारको पैसा कमाउन लाउने, त्यही नम्बर अनुसारको सङ्ख्याहरू वृद्धि गर्न लाउने, सम्पत्ति बढाउन लाउने, अनि पासोमा पर्न लाउने नम्बरहरूमा काम गरिरहेको छ शैतानले। नम्बर अपरेटिङ गर्ने काम शैतानले गर्छ। यसकारण त हामी नम्बर चेक गरिरहन्छौँ त होइन। हामीलाई पनि एकदम शैतानको प्रभावहरू हुन्छ। तपाईँ र म चर्चभित्र बस्दै गर्दाखेरि यहाँनिर शैतान आएको हुँदैन भन्नु हुँदैन। स्वर्गमा पुग्ने शैतान यहाँभित्र पनि आएको हुन्छ। तपाईँ र मैले बुझ्नुपर्ने कुरा के छ भने क्वायर ग्रुपको लिडरलाई शैतानले चलाउँदैन भनेर कहिले पनि बुझ्नु हुँदैन। क्वायर ग्रुपको लिडरलाई शैतानले पिर्लिकै पार्न सक्छ। त्यसकारण मण्डलीले प्रार्थना गरिदिनुपर्छ। क्वायरमा बस्नेहरूलाई शैतानले पापमा फसाउन सक्दैन। क्वायरमा बस्नेलाई शैतानले महापापमा फसाउन सक्छ। तपाईँ मण्डलीले चाहिँ क्वायरमा बस्नेहरूको लागि प्रार्थना गरिदिनुपर्छ। मण्डलीमा अगुवा पास्टरहरूलाई त दुष्टले जित्नु सक्दैन। पास्टरलाई त चमेरा जस्तो बनाइदिएको हुन्छ शैतानले। यस्तो उल्टानो झुन्डाइदिइसके पछाडि नि विश्वासी सबै उल्टो देख्छ। त्यस कारणले गर्दा मण्डलीले पास्टरहरूको लागि प्रार्थना गर्नुपर्छ। विश्वासीहरूले प्रार्थना गर्नु परेको कारण चाहिँ के हो? अब पास्टर, क्वायर सबैलाई शैतानले लडाउँछ भने विश्वासीलाई नलडाउने कुरै भएन। शैतान स्वर्गमा प्रवेश गर्न सक्छ भने यो चर्चभित्र पस्ने त कुरै नपस्ने त कुरै भएन। यो भवनभित्र पनि शैतान आएको हुनसक्छ। अनि यो शैतान चाहिँ हाम्रो आँखाले देख्दैनौँ। त्यस कारणले गर्दाखेरि परमेश्वरसँग हामीले प्रार्थना गर्नुपर्छ कि हाम्रो आत्मिक आँखाहरू चाहिँ खुलिएको होस् प्रभु भनेर हामीले प्रार्थना गर्नुपर्छ। हाम्रो आत्मिक कान चाहिँ खुलेको होस् भनेर हामीले प्रार्थना गर्नुपर्छ। अनि प्रभु येशूले परमेश्वरको आवाजलाई सुन्नुहुन्थ्यो। यसकारण उहाँले भन्नुभयो, जे कुरो म मेरो पिताबाट सुन्छु त्यो म घोषणा गर्छु भनेर भन्नुभयो। र जे कुरो मबाट पवित्र आत्माले सुन्छ त्यही कुरो तिमीहरूमाथि गर्नुहुनेछ भनेर परमेश्वरले भन्नुभयो। प्रभु येशूले।
तपाईँ र हाम्रो कानले चाहिँ किन सुन्दैन भन्दाखेरि हामी आत्मिक क्षेत्रहरूमा प्रवेश गरेका छैनौँ। जबसम्म हामीलाई टिपेर टपक्क अमेरिका लाँदैन नि, हामी ठ्यास टु ठ्यास इङ्ग्लिस सुन्दै सुन्दैनौँ, किनभने हामी नेपालमा छौँ, हामी गाउँमा छौँ। हामीलाई अहिले लगेर चाहिँ टपक्क टिपेर सिलगढीमा राखिदियो भने हिन्दी सुन्छौँ, झ्याङ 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 गाडीको ट्याँ ट्याँ टिटिट आवाजहरू हामी सुन्छौँ। हामीले टपक्कै टिपेर लगेर अरबमा राखिदियो भने हामी अरबी सुन्छौँ। त्यसरी नै हामी आत्मामा पुग्यौँ भने नि हामी आत्मिक कुराहरू सुन्छौँ। पवित्र आत्माको आवाज आयो भन्दाखेरि मान्छेलाई झुटो शिक्षा हुन्छ। अब किनभने कहिले नजानेको मान्छेलाई त्यो झुटो शिक्षा हो, आत्मिक रेममा नपुग्ने मान्छेको लागि झुटो शिक्षा हो। तर परमेश्वर जिउँदो हुनुहुन्छ भन्ने कुरा यदि हामी विश्वास गर्छौँ भने जिउँदो परमेश्वर बोल्नु पनि हुन्छ। हालेलुया। यहाँनिर एउटा घटनामा म फेरि फर्काएँ। एउटा गधाको बछडामाथि येशू चढ्नु भएको कुराबाट हामीले के सिक्ने भने, जुन ठाउँ र जुन कुरालाई येशूले छुनुहुन्छ त्यो कुरो उहाँले बदल्नुहुन्छ, त्यो कुरोमा छुट्टै किसिमको चमक आउन थाल्छ, त्यो क्षेत्रहरू छुट्टै किसिमले परिवर्तन हुन थाल्छ, त्यो क्षेत्रमा नयाँ ज्योति उदाउँछ, त्यो क्षेत्रले नयाँ इज्जतलाई पाउँछ, नयाँ सम्मानलाई पाउँछ, नयाँ ढोकाहरू खोलिन्छ। जब येशू तपाईँ अनि म भित्र आउनुहुन्छ, जब पवित्र आत्मा तपाईँ अनि म भित्र आउनुहुन्छ, तब धेरै ढोकाहरू चाहिँ खोलिन्छ। हामीले कहिले नदेखेको, कहिले नसुनेको र कहिले नसोचेको कुराहरू हाम्रो जीवनमा आउन थाल्छ। मैले यहाँनिर अब प्रचार गर्दै गर्दा फुइलाए जस्तो हुन्छ होला, तर परमेश्वरको प्रतिज्ञा जब म प्रार्थना र आराधनाको एउटा उचाइमा, एउटा परमेश्वरको एउटा आयामभित्र पुग्छु अनि परमेश्वरको आवाज मैले प्रतिज्ञाहरू केही सुनेको छु, त्यो कुराहरू भन्यो भने तपाईँले मलाई जहाँ देख्यो त्यहीँ हाँस्नुहुन्छ होला, यस्तो देखाउँदै गर्दै त्यो कुराहरू मैले भन्यो भने हाँस्नुहुन्छ। किनभने त्यो अब त्यो 10 के पत्याउनु लायकको भए पो नहाँस्नु त होइन। अब्रामको श्रीमती साराई पनि त्यसरी नै हाँसेको, पत्याउने कुरो गरे पो हाँस्नु त। अब अर्को वर्ष आउँदा तेरो चाहिँ सन्तान हुनेछ भनेर भनेको बुढी मान्छेलाई हाँस्न उठे कसलाई उठ्छ त अब, होइन? हामीलाई पनि अहिले 90 वर्ष पुगेको, 99 वर्ष पुगेको मान्छेलाई चाहिँ परमेश्वरले सन्तान दिन्छु भनेको भनेर यहाँ गवाईबाट भने हामी कति हाँस्छौँ त बाहिर गएर ताली बजाउँदै, होइन? घर घरमा भेला भएर यसो सामान्य गफसप गर्दा हामी कति हाँस्छौँ त, त्यसलाई परमेश्वर बोलेको अरे भन्दै। पावलले लेख्नु भएको छ, परमेश्वरको कुरा विश्वास नगर्नेहरूको निम्ति चाहिँ मूर्खता हुन्छ। पवित्र आत्माको कामका कुराहरू, परमेश्वरका थोकहरू चाहिँ मूर्खता हुन्छ क्या। त्यही भएर हामीले सबैलाई सेयर गर्न सक्दैनौँ कति कुराहरू। यहाँनिर यो गधाको बछेडा, बाँधेको गधाको बछेडा जब येशूको चरणमा जानलाई बोलाइयो तब पहिलो काम चाहिँ ऊ स्वतन्त्र भयो। आमेन। बन्धनबाट खुस्केर उसलाई येशूको अगाडि लग्यो। एउटा गधा, त्यो गधालाई मान्छेले लगाउने लुगा कहिले उसको जिउमा पर्दैन थियो होला, तर येशू चढ्ने भएको कारणले गर्दाखेरि, येशू त्यो गधामाथि सवार हुने भएको कारणले गर्दाखेरि मान्छेले आफ्नो जिउको लुगाहरू खोल्न थाले। त्यति बेला येशू त्यो गधामाथि हिँड्ने भएको कारणले गर्दाखेरि मान्छेले आफ्नो जिउको, चेलाहरूले आफ्नो जिउको खास्टो लुगाहरू खोलेर चाहिँ त्यो गधामा ओछ्याए भन्छ। खास्टोले चाहिँ नि अभिषेकलाई जनाउँछ, खास्टोले चाहिँ नि परमेश्वरबाट आउने आशिषलाई जनाउँछ। जब तपाईँ र म माथि येशू सवार भएर जान लाग्नु भएको छ भने नि पहिलो काम स्वतन्त्रता हुन्छ। हालेलुया। अनि दोस्रो काम चाहिँ तपाईँ र म भित्र खास्टो आउँछ। खास्टो भनेको चाहिँ अभिषेक हो। अभिषेक नआइकन सेवाकाई गर्न सकिँदैन। खास्टोले चाहिँ अभिषेकलाई जनाउँछ। जब हामी परमेश्वरको उपस्थितिमा हिँड्न थाल्छौँ, हामीमाथि मानिसहरूले खास्टो राखे, जसरी गधालाई राखे त्यसरी नै हामीमाथि अभिषेक आउन थाल्छ। पहिला हामी घाँटीमा भएको दाम्लोबाट हामी स्वतन्त्र बन्छौँ। हाम्रो लाजको दाम्लो, पापी छु भनेर भन्न लजाउने दाम्लोहरू चाहिँ चुट्टिन्छ। हामी थुप्रोजना अहिले पाप गर्दै जिरहेको हुन्छौँ होला, छौँ होला, अथवा केही मानिसहरू पापमा जिरहेको छौँ होला। खोइ मलाई देखेन त, केही पनि भएन त, मेरो भुँडी पनि दुखेन त भन्दैछौँ होला।
तर घाँटीमा दाम्लो चाहिँ हुन्छ। एक दिन त्यही घमण्डले, एक दिन त्यही सोचले गर्दाखेरि हामीलाई मृत्युमा पुर्याउँछ त्यो पापले। अनि त्यो पापले मृत्युमा पुर्याएपछि हामी नरकको भागीदार हुन्छौँ, जहाँबाट हामीलाई कहिले पनि स्वतन्त्रता हुँदैन। यसकारण नरकमा पुगेको मान्छेले चाहिँ एक थोपा पानीको माग गरेको छ। एक थोपा पानीले चाहिँ मेरो जिब्रो शीतल गराइदियोस् अरे। एक थोपा पानीले जिब्रो शीतल हुन्छ? दुई गिलास चिसो कोक खाँदा त हाम्रो शीतल नभएको ज्यान, त्यो पनि 36 डिग्रीको गर्मीले। एक थोपा पानी मेरो जिब्रोमा हालिदियोस् ताकि मेरो जिब्रो शीतल होस् भन्ने स्थानमा हामी जानु कति डरमर्दो कुरा हो। आज हाम्रो घमण्डको कारणले, आज हामीले पश्चाताप गरेर नफर्केको कारणले, आज हाम्रो लुकाइराखेको पापको कारणले गर्दा हामी त्यो ठाउँमा जानु भनेको कति डरलाग्दो कुरा हो। एकदमै हामी डराउनु पर्छ यस्तो कुराहरूसँग जस्तो लाग्छ मलाई। म तपाईँहरूलाई इन्करेज गर्न चाहन्छु। म फेरि जोड्छु, त्यो गधाको बछडा ले त्यो दिन विशाल सम्मान पाएको थियो। मान्छेहरूले हाई कि हाई गर्दै थियो, सायद त्यो लड्छ कि भनेर समात्दै पनि थियो होला। अहिलेको भाषामा भन्ने भने त्यो गधालाई रेड कार्पेट थियो। अहिलेको भाषामा भन्ने भने त्यो गधालाई रेड कार्पेटमा स्वागत गरेको जतिकै हो। आज हामी गाउँमा बसेका छौँ, हाम्रो पैसा छैन होला, हाम्रो आम्दानी बलियो छैन होला, हामीलाई मान्छेले गन्दैन होला, हाम्रो इज्जत छैन होला समाजमा। तर तपाईँ र मसँग जेसुकै अरू कुरा नभए पनि यदि परमेश्वर हाम्रो साथमा हुनु भने उहाँले यी सबै कुराहरूलाई फर्काएर ल्याउनुहुनेछ। आमेन। यदि हामी आफैलाई प्रभु येशूको हातमा अथवा प्रभु येशूको सवारीको गधा बनाउँछौँ भने नि हाम्रो निम्ति पनि केही ढोकाहरू खोल्नेछन्। खासमा टेक्न त त्यही गधाको बछडाले टेकेर गयो ती स्याउलाहरूमा, त्यो चाहिँ स्वागत जनाइएको थियो। त्यो खास्टो चाहिँ त्यही गधामाथि पर्यो जसले अभिषेक जनाएकोलाई म यति बेला बुझाउन चाहन्छु। हाम्रो मन यत्रो छ, हाम्रो मन नि यत्रो, कसैले 5000 खायो भने यहाँ हामी क्षमै गर्न सक्दैनौँ। यत्रो मन क्या, एउटा कुखुरा चाहिँ कसैले मारिदिएको छ भने 80-90 वर्ष बाँच्यो भने त्यो बेलासम्म पनि उसको रिसिभी भइरहन्छ, मेरो कुखुरा चाहिँ म 17 वर्षको हुँदा मारेको पो छ त त्यसले त, त्यसलाई त म कहाँ छोड्छु र। यत्रो मन, कसैको कोला काटेको होला, कसैको बाटो के भएको होला, कसैको रुख काटिदियो होला, कसैको कुखुरा मारिदियो होला, कसैको बाख्राको खुट्टा भाँचिदिएको होला, यत्रो कसैको पैसा खाएको होला 5-7 हजार। यस्तो भएको मान्छे पनि परमेश्वरलाई कहिले भेट्न सक्दैन। सबैभन्दा डरलाग्दो कुरो के भने नि म तपाईँलाई भनिदिन्छु, सबैभन्दा डरलाग्दो चाहिँ हाम्रो समझ शक्ति नखुल्ने चाहिँ सबैभन्दा डरलाग्दो कुरो हो। अलिकति हल्ला रोकौँ है पछाडि। सबैभन्दा डरलाग्दो कुरो के भने हाम्रो समझ शक्ति नखुल्नु चाहिँ सबैभन्दा बेसी डरलाग्दो कुरो हो। कुरो बुझ्नु नसक्नु नि सबैभन्दा बेसी डरलाग्दो कुरो हो। अनि शैतानको कामलाई पावलले प्रष्ट पारेको छ, तपाईँलाई म यति बेला भनिदिउँ। यो संसारको देवले चाहिँ मानिसहरूले कुरो नबुझाउन् भनेर तिनीहरूको समझ शक्तिलाई अन्धो तुल्याएको छ भनेर बाइबलमा लेखिएको छ। कति डरलाग्दो कुरो लेखिएको छ वचनमा। हाम्रो समझ शक्तिलाई कुरो बुझ्नु नसकोस् भनेर चाहिँ अन्धो पारिदिएको छ अरे। त्यसकारण त हामी कहिले कुरो बुझ्दैनौँ, किनभने हामी अन्धो पारिएका छौँ। यदि हामीले कुरो बुझ्नु हो भने नि, प्रभु येशूले एक दिन सामरी स्त्रीलाई भन्नुभयो, यदि तिमीले कुरो बुझेको भए, यदि तिमीले तिमीलाई पानी माग्ने मान्छेलाई चिनेको भए, तिमीले पानी माग्ने थियौ उल्टै, र तिमीलाई उसले जीवनको पानी दिने थियो, त्यो तिमीले पिउने थियौ र तिमी कहिले पनि तिर्खाउने थिएनौ भनेर प्रभु येशूले भन्नुभयो। यदि तिमीले चिनेको भए, कुरो बुझेको भए, यदि आज हामीले येशूलाई चिनेको भए, हामीले कुरो बुझेको भए नि, हामी यहाँ छाती पिट्दै बस्थ्यौँ मण्डलीमा।
अरट्ठ परेर होइन, छाती पिट्दै पश्चाताप गर्दै बस्थ्यौँ। हाम्रो जिन्दगीका गल्तीहरूलाई सम्झेर, हाम्रो जीवनलाई सम्झेर, हाम्रो भविष्यलाई सम्झेर, हाम्रो आशिषलाई देखेर हामी प्रभुको नजिक जान्थ्यौँ। तर हाम्रो समझ शक्तिलाई नि संसारको देवले अन्ध तुल्याइदिएको छ भन्छ बाइबलले। यदि हाम्रो समझ शक्ति हामी खोलेको चाहन्छौँ भने हामी येशूमा फर्केर आउनुपर्छ। आमेन, हालेलुया। एक दिन साधु सुन्दर सिंहलाई युरोपको एउटा देशमा यस्तै भयो अरे। साधु सुन्दर सिंहलाई युरोपको देशमा जाँदाखेरि अब ऊ त भयङ्कर ठुलो प्रभुको भयमा हिँड्ने मान्छे हो। प्रभुको भयमा हिँड्ने मान्छेको पनि लेभल हुन्छ रहेछ, होइन त? कोही अलि डराउने परमेश्वरसँग, कोही डराउँदै नडराउने, कोही धेरै डराउने, कोही अझै धेरै डराउने, कोही डराउँदै नडराउने, कोही केही पनि भएन त भन्ने। साधु सुन्दर सिंह युरोपको देशमा जाँदाखेरि उसलाई रेड कार्पेटमा हिँडाइएछ अनि ठुलो स्वागत गरियो अरे त्यहाँनिर। अनि उसलाई मान्छेहरूले सोध्यो अरे, हजुरलाई यत्रो सम्मान पाउनु भएको छ, यत्रो सम्मान गर्यो, हजुरलाई रेड कार्पेटमा हिँडायो, मान्छेहरूले जहाँ गए पनि हजुरलाई निहुरेर दण्डवत गर्छ, हजुरलाई आदर गर्छ, इज्जत गर्छ, कस्तो लाग्यो भनेर भन्दाखेरि साधु सुन्दर सिंहले भन्यो अरे, यो मलाई गरेको आदर होइन, तर यो चाहिँ म भित्र भएको येशूलाई गरेको हो। म चाहिँ एउटा गधा हो अनि यो गधाले चाहिँ येशूलाई बोकेर हिँडेको छ। यसकारण येशूलाई सम्मान गर्नको निम्ति येशूलाई खजुरहरू बिछ्याउनु अगाडि, खास्टोहरू ओढाउनु अगाडि त्यो गधालाई ओढाइएको हो। अनि म चाहिँ एउटा गधा मात्रै हुँ, तर म भित्र भएको परमेश्वरलाई चाहिँ सम्मान म दिँदछु भनेर उनले भनेको छन्। त्यति चाहिँ सम्मान चाहिँ हामीले पाउनु भन्दा है गएन भाइ, यस्तो गरेर अरट्ठ परेर वा है त्यसै पाएँ त मैले है भनेर हाम्रो कस्तो सानो हुन्थ्यो होला, बाफ्रे। धेरै ठुलो मान्छे हुनु पर्दैन, हामी एउटा गधा जसले येशूलाई बोक्यो भने नि खास्टोको कमी हुँदैन। आमेन, हालेलुया। जहाँ जहाँ येशू जानुभयो त्यहाँ त्यो स्वतन्त्रता आयो, त्यहाँ त्यो अभावहरू हटेर गयो, त्यहाँ बिराम हटेर गयो, त्यहाँ मृत्यु हटेर गयो, त्यहाँ प्यारालाइज हटेर गयो, त्यहाँ कोढ कुष्ठरोग अहिलेको भाषामा भने क्यान्सरै हटेर गयो। ल, जहाँ येशू छैन भने नि त्यहाँ यो टेबल फुट्ने गरी ठट्याउँ, प्रार्थना गरौँ, ताली बजाउँ, तिखो न तिखो चर्को न चर्को स्वरले प्रार्थना गरेर केही पनि हुँदैन। एक दिन एकजना वक्तालाई विश्वासीले भेट्न गएछ, ठुलै राम्रै मान्छेलाई। अनि मलाई यस्तो यस्तो छ, समस्या छ, के छ, दुःख छ, पीडा छ, पैसाको अभाव छ भनेर भन्यो अरे। हजुरले परमेश्वरबाट उपाय खोजिदिनु भनेछ। अनि त्यो मान्छेले के भनेछ भने, तपाईँलाई पैसाको अभाव होइन, तपाईँलाई शान्तिको अभाव होइन, तपाईँलाई चङ्गाइको अभाव होइन, तर तपाईँलाई चाहिँ प्रभु येशूको अभाव छ भनेर। आज हामी मण्डली धेरैजना म्याजिक मनी खोज्छौँ, आज हामी धेरैजना म्याजिक हिलिङ खोज्छौँ। एउटा चाहिँ अस्ति जीवन ज्योति राई हामीले वक्ता हामीले बोलायौँ, उहाँले पनि भन्दै हुनुहुन्थ्यो यही कुरो होइन। अनि धेरैजनाले पानीहरू ल्याउनु भयो प्रार्थना गर्नलाई, त्यो नराम्रो भन्दिनँ म, तेल ल्याउनु भयो, राम्रो कुरो गर्नुभयो। तर एउटा एक्सपेक्टेसन के थियो भने मनमा, यो तेल लाउन बित्तिकै मेरो च्याट ग्यास्ट्रिक, यो तेल घस्नु बित्तिकै मेरो डिप्रेसन च्याट, म्याजिक क्या जादु, ब्रुफिन हो र त्यो। उहाँले आफ्नो गवाई बाँड्दै गर्दा हामीले बिर्सिहाल्छौँ एउटा कुरो, मैले 8 घन्टा प्रार्थना गरेँ भन्ने कुरोलाई चाहिँ बिर्सिन्छ विश्वासीले।
तर तेल घस्नेलाई मात्रै सम्झिरहेको हुन्छ। प्रार्थना गर्न लाइन लाग्छ। अब कहाँ हुन्छ 8 घन्टा प्रार्थना गरेर कस्तो परमेश्वरको अगुवाई आवाज सुनेर के गर्नुपर्छ भन्ने कुरो पत्ता लगाएर निको भएको गवाई बन्दैछ। यता चाहिँ हामी के गर्दैछौँ? मिराकलकै अहिले कहिले इन्स्ट्यान्ट धनी भइहाल्नु पर्यो, ऋण छ भने छुट्टी, भ्वाप्पै 10 लाखको बिट्टा आइहाल्नु पर्यो माथिबाट बुढामै। हामी चाहिँ के गर्ने त? हामी चाहिँ आलस्य र अल्छीले भरिएर बस्ने। हाम्रो योजना त्यही होइन त? जादुले हाम्रो सबै बिराम ठिक हुने, हामी चाहिँ आलस्य भएर सुत्ने। धेरैजना विश्वासमा आएपछि क्रिस्चियन भएपछि अल्छे भएको हुन्छ। बरु क्रिस्चियन नहुनुभन्दा अगाडि बिहानै उठेर पूजापाठ गरिरहेको हुन्छ, तर क्रिस्चियन भइसकेपछि बिहानै उठेर जाडोमा नुहाउने कुरो त परै जाओस्, हप्तामा एकचोटि नुहाइदिए हुन्थ्यो। बिहानै उठेर प्रार्थना समेत गर्दैनौँ हामी। अनि हामीलाई चाहिन्छ मिराकल मनी, हामीलाई चाहिन्छ म्याजिक, हामीलाई चाहिन्छ शान्ति। हामी युद्ध लड्दैनौँ, हामी जित्दैनौँ भने हारेको मान्छेलाई सम्मान कसले गर्छ? हरुवालाई कसले हिप हिप गर्छ? यो कडा क्वेसन म मण्डलीको अगाडि राख्न चाहन्छु। म चाहिँ केही जान्दिनँ कि मसँग केही छैन, अनुभव पनि छैन, अनि अब म जस अब उठ्न चाहिँ म उठ्न सक्छु, मलाई भोट दिनु भन्दै म यहाँ उपनिर्वाचनमा उठेको मलाई के भन्थ्यो मान्छेले? बाहिर हेर्दा जस्तो देख्योस्, तर भित्र हेर्दाखेरि तपाईँ र म भित्र येशू हुनुपर्छ, परमेश्वरको आत्मा हामीसँग हुनुपर्छ। आमेन। अनि मात्र हामी आत्मिक युद्धलाई जित्न सक्छौँ। जो विजेता हो नि त्यसको ग्रुपमा जानु भने त्यहाँनिर बेग्लै हुन्छ, त्यहाँ हिप हिप हुर्रा, त्यहाँनिर भोज हुन्छ। हरुवाकोमा गयो भने नि गोदाइ पनि खान सकिन्छ। यहाँ मान्छेलाई टेन्सन भएकोलाई आइस तँलाई तेरीमा भनेर चाहिँ भेट्न पनि सकिन्छ है। अनि जित्नेहरूको समूहमा बस्यो भने चाहिँ मजा, शान्ति, आनन्द हुन्छ, एक किसिमको ढुक्कपन हुन्छ। हार्नेहरूको भिडमा गयो भने चाहिँ के हुन्छ थाहा छ? निराशा हुन्छ, गण्डन हुन्छ, दोषारोपण हुन्छ, अशान्ति हुन्छ। आज धेरै मण्डली चाहिँ हारेको छ, शैतानको युक्तिहरूसँग मण्डली हारेको कारणले गर्दा जहाँ गए पनि त्यही आफ्नै हुन्छ भन्छ, वक्ताले पनि अब पानी पनि लगेर मैले छर्केँ भएन काम केही, म तेल पनि लगेर यहीँ लाग्छु यहीँ। हरुवा विश्वासी आफू प्रार्थना नगर्ने तर चङ्गाई चाहिँ चाहिने। हालेलुया प्रभु, कस्तो अचम्मको दिनमा हामी बाँचिरहेका छौँ। स्वार्थी विश्वासी, अरू बिराम हुँदाखेरि त प्रार्थनै नगर्ने, आफू बिराम हुँदा मात्रै, त्यो पनि 2 मिनट प्रार्थना गर्दा निको हुनुपर्ने। एउटा भनाइ छ नि, सयपत्री फुलको बास्ना थाहा नपाउने, सुनाखरी फुलको बास्ना थाहा नपाउने, गोदावरी फुलको बास्ना थाहा नपाउने, गुलाबको फुलको बास्ना थाहा नपाउने, अनि कागजको गुलाबको फुलमा सुवासना खोज्ने, यसरी हुँदैन। बाइबलमा परमेश्वरलाई सेनाहरूको परमप्रभु भनिएको छ। यदि परमप्रभु सेनाहरूको परमप्रभु हुनुहुन्छ भने उहाँको सेना चाहिँ खोइ? उहाँको सेनालाई त प्रभु वाइफाईले सक्यो। हालेलुया। नारायण भाइ, यो 12-11 हजारले पनि हामीलाई सक्यो। सायद तपाईँ र ममा आज मोबाइल राम्रो नभएको भए, वाइफाई नभएको भए अलिक प्रार्थना गर्थ्यौँ कि जस्तो पनि लाग्छ घरिघरि। सको हाम्रो पैसा वाइफाईले सको, हाम्रो मोबाइल बिग्रिन्छ, छिटो तातिन्छ। हामी बिचमा आज भोलि राम्रो भला कुसारी हुँदैन, राम्रो कुराकानी हुँदैन। म चाहिँ अलि हतार भयो लागेँ है भन्छ, काम होला नि त भएन, उहाँ गएर यस्तो यस्तो क्या खुट्टा यस्तो माथि राख्यो हल्लायो। काम भएको विश्वास यस्तो हुन्छ। ल हतारै छ भने प्रार्थना गर्नु परेको होला नि त केही भन्यो भने छैन। उहाँ त ठुलै मान्छे हो नि त, सम्मानै गरौँ न भनौँ भने प्रार्थना गर भने यहीँ अड्किन्छ, उसको आउँदैन। हामी आत्मिक युद्धमा छौँ मण्डली। मैले पटक पटक भनेको कुरा चाहिँ यो हो, हामी येशूलाई बोकेर हिँड्ने मानिसहरू हौँ। आमेन, हालेलुया।
हामीले प्रार्थनामा समय बिताउनुपर्छ, हामीले आराधनामा समय बिताउनुपर्छ, हामी परमेश्वरको वचन अनुसार जीवन जिउने मान्छे हुनुपर्छ। र पो युद्ध जितिन्छ त, र पो डिप्रेसन जितिन्छ, र पो रोगलाई जितिन्छ, र पो पापलाई जितिन्छ। गर्न चाहिँ केही नगर्ने, तर चुनावमा चाहिँ सांसद उठ्यो भने के हुन्छ भन्दा लोप्पा खाइन्छ। के खाइन्छ अरे डेभिड? लोपा खाइन्छ। त्यही भएर त एकछिन ग्रुपमा आराधना गर्दै गर्दा आनन्द हुन्छ होइन, घरमा गएपछि फेरि के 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 हुन्छ नि, त्यो भनेको सक्यो। यहाँ पर्फ्युम यहाँ थियो, मै पो हो कि क्या पर्फ्युमवाला भन, यत्तिकै गरौँ, उहाँ गएपछि त अब दुर्गन्ध छ। याद गरौँ, हामी मण्डली लोकतन्त्रको मण्डली हुनु हुँदैन। मण्डली लोकतन्त्र, राजतन्त्र, प्रजातन्त्र, डेमोक्रेसी, अटोक्रेसी, ब्युरोक्रेसी, केही क्रेसी यहाँ चल्दैन, कुनै पनि तन्त्र चल्दैन। मण्डलीमा एउटै कुरो हुनुपर्छ, मण्डलीमा चाहिँ परमेश्वरको उपस्थिति हुनुपर्छ। आमेन। मण्डलीका सम्पूर्ण अगुवाहरूलाई पनि म च्यालेन्ज गर्न चाहन्छु आजको वचनमा। मण्डलीमा वचन बोल्नेहरूलाई पनि म च्यालेन्ज गर्न चाहन्छु। मण्डलीको क्वायरमा उभिनेहरूलाई पनि म च्यालेन्ज गर्न चाहन्छु कि येशू ख्रीष्टले भनेको वचन अनुसार हामीलाई झटारो त भेटेको छैन। एक दिन हामी न्यायको आसनको अगाडि उठ्दै गर्दाखेरि तेरो घाँटीमा त बरु जातो झुन्डाएर समुद्रमा फालिदिएको भए बेटर हुन्थ्यो, म तँलाई बचाउने थिएँ भनेर प्रभु येशूले भन्नुभयो भने के हुन्छ? आमाहरूको अगुवालाई म च्यालेन्ज गर्न चाहन्छु, हामी त्यो स्तरको जीवन जिउँ जुन स्तरमा हामी परमेश्वरको आवाजहरू सुन्न सक्छौँ। त्यो स्तरको जीवन जिउँ जुन स्तरमा हामी परमेश्वरको उपस्थितिलाई भेट्न सक्छौँ। जसरी यहोशूले भेट हुने पाललाई छोडेनन्, जहाँनिर परमेश्वरको उपस्थिति हुन्थ्यो, दिनमा बादलको खाँबो, रातमा आगोको ज्वाला बन्ने परमेश्वर बाक्लो बादलको उपस्थितिमा छाउनीमा आउनुहुन्थ्यो, पालमा आउनुहुन्थ्यो। अनि यहोशूले त्यो पाललाई कहिले पनि छोडेन। यहोशूको अर्थ परमेश्वरसँग रहने अथवा परमेश्वरको उपस्थितिमा रहने। अनि बाइबलमा तपाईँले येशूको अर्थ पनि त्यही पाउनुहुन्छ, परमेश्वरसँग अर्थात् परमेश्वर हामीहरूसँग, इम्मानुएल, येशू। अनि यहोशूबाट येशू राखिएको भनिकन तपाईँले बाइबलको गहिरो अध्ययन गर्दा पढ्न पाउनुहुन्छ। के अर्थ भयो हामी 2 घन्टा यहाँ आएर बसेर हाम्रो जीवन परिवर्तन भएन भने? के अर्थ भयो हामीले वचन सुनेर हाम्रो जीवनमा केही प्रभाव हुँदैन भने? यही जिन्दगी ठिक छ। तर म च्यालेन्ज चाहिँ कहाँनिर देख्छु भने हाम्रो घाँटीमा जाँतो झुन्डाइन योग्यको मान्छे चाहिँ हामी हुनु हुँदैन। तर हामी त एउटा त्यो मान्छे बन्नुपर्छ जसले परमेश्वरसँग आफ्नो जीवनलाई बिताएको छ। हामी त स्टेफनस जस्तो मान्छे हुनुपर्छ, हामी त फिलिप जस्तो मान्छे हुनुपर्छ, हामी त पावल जस्तो मान्छे हुनुपर्छ, हामी त एलिया जस्तो मान्छे हुनुपर्छ, हामी त दाउद जस्तो मान्छे हुनुपर्छ, हामी त मोसा जस्तो मान्छे हुनुपर्छ, हामी त दानियल जस्तो मान्छे हुनुपर्छ। मेरो चाहिँ विचार के छ भने मेरो पछि छोराछोरी भयो भने चाहिँ म क्रिस्चियन नाम चाहिँ राख्दिनँ। मेरो छोराछोरी भयो भने नि क्रिस्चियन नाम चाहिँ म राख्दिनँ, किनभने उसलाई मैले दानियल भन्नुपर्छ, पत्रुस भन्नुपर्छ। त्यो योग्यको छ त मेरो पत्रुस नाम लेखाउने नागरिकतामा मेरो छोराछोरी भनेर म एकचोटि सोध्छु। पावल नाम लेखाउनु पर्ने हुन्छ मेरो छोराछोरी क्रिस्चियन भयो भने, प्रिस्किला लेखाउनु पर्ने हुनसक्छ। अनि म डराउँछु, मेरो छोरा अथवा छोरीलाई मैले त्यसरी बोलाउन सक्छु त? त्यो वेट मसँग छ, म डराउँछु। त्यसकारण मैले लगभग आजभन्दा 10 वर्ष अगाडि सोचेको कुरा यो तपाईँलाई भनेको, मेरो छोराछोरी जन्म्यो भने नि म क्रिस्चियन नाम राख्दिनँ।
आज चाहिँ यहीँबाट भन्दै, पछि सम्झाउनु होला मैले झुकेर राख्न खोजेको, तैँले त वचन बोल्दा यसो भन्थिस् त, त पनि झुटो हो कि क्या हो भन्नुहोस्। बरु फुलकुमार राखिदिन्छु नि, के जान्छ, फुलकुमारले त बिगारेन नि त अर्थ। लाजरस, डेभिड यस्तो अर्थ राख्यो, जम्मा 3 मिनट प्रार्थना गर्दा भाइ भनौँ भने प्रार्थना गर्नु त आउँदैन। आज धेरै डेभिड, दानियल, दाउद, पावल, नुहा, अब्राहमहरू चाहिँ नि चुरोट तान्दैछ, गाँजा खाँदैछ। आज धेरै रेबिकाहरू चाहिँ नि, इसाकहरू चाहिँ नि क्लबमा गएर नाच्दैछ। त्यसकारण बरु छोराछोरीको नाम फुलकुमारै ठिक छ। हामी परमेश्वरलाई ख्यालठट्टा गर्ने मान्छेहरू कहिले पनि बन्नु हुँदैन। Not ever, not even from the small side, हामी सानो पोइन्टबाट पनि परमेश्वरको हामी बदनाम गर्नु हुँदैन। एक दिन परमेश्वरले लेखा लिनुहुन्छ। आमेन, हालेलुया। मैले भनेको वचनले तपाईँको मुटुमा आज रेम्बो छुरीले घोचे जस्तो भएको होला, यसले छुरी किन बिसाउँदैन, घोचेको घोचै भइरह होला, तर सत्य यही हो। अब सत्यतालाई लुकाउनलाई मैले झुटो बोल्ने कुरो भएन। म मेरै नामसँग घरिघरि शर्माउँछु। मेरो नाम बरु एउटा केही होइन, प्रमोद, राजीव, विनोद त्यस्तै केही राखिदिएको हुन्थ्यो होला जस्तो लाग्छ मलाई घरिघरि। इसाक नाम राखिदिएको छ भने सकिएन। म चाहिँ राख्दिनँ है, तपाईँको इच्छा हो त्यो चाहिँ राख्नु, फेरि गलत हो भनेको होइन, तर भइराखेको चाहिँ गलत छ। अब हाम्रो भतिज मिखाइलले के गर्छ? यो पनि मिखाइल भन्ने नाम के हो थाहा छ कि छैन भतिजोलाई, होइन? टिनेजरमा त थाहा पाउनु पर्यो। मिखाइल भन्ने के हो? स्वर्गदूत मात्रै त थाहा भयो, तर के हो स्वर्गदूतको पनि कुन मान्छे हो? स्वर्गदूतको खतरा स्वर्गदूत मिखाइल भनेको लिडर हो, लडाइँ लड्ने स्वर्गदूत हो मिखाइल। स्वर्गदूतहरू पनि कोही लडाइँ लड्ने छ, कोही समाचार भन्ने छ। मिखाइल भन्ने चाहिँ लडाइँ लड्ने स्वर्गदूतहरू। अब कतिको लडाइँ लड्ने हाम्रो मिखाइलले?